बजारदेखि पश्चिम र मैनावती नदीदेखि पूर्वपट्टि छौँ र यहाँ यो चाइना रेलवे नम्बर 2 कम्पनीले बनाएको यो 4 लेन हाइवेको छेउमा छौँ हामी। र यहाँ हेर्नुहोस् कस्तो काम भएको छ। यतापट्टि यो खोला बगेर यसरी माटो यहाँ भूस्खलन भएर खाडल परेछ ठुलो, र यसको छेउमा यहाँ कालो पत्रे गरिएको छ। र यो ठाउँमा ढुङ्गाको गारो लगाउनु पर्ने हो। इन्जिनियरिङ अनुसार यहाँ ढुङ्गाको गारो लगाएर अनि यो सडक बनाउनु पर्ने हो। तर कालो पत्रे गरिसकेपछि पानीले यसलाई चाहिँ भत्काउन थाल्यो। भत्काउन थालेपछि यहाँ किसानले खेतमा आली लगा जस्तो चाइनिजले गरेको काम हेर्नुहोस्। यो किसानले आली लगाउँछ नि खेतमा पानी छेक्नलाई, त्यसै गरी एउटा तगारो यहाँ लगाइदिएको छ। र यो तगारो पनि कस्तो लगाएको छ भने ल हेर्नुहोस्, यो ल हेर्नुहोस्, यो चाइनिजले लगाएको तगारो हो। ल हेर्नुहोस्, यी यसरी उक्किरहेछ। र यता देखाइदिनुहोस् त, उहाँसम्म थियो यो पानीले बगाइसक्यो यो तगारो है। र यता ल्याउँदै गर्नुहोस् त, यो यता देखाउँदै गर्नुहोस् त, यो सबै फुटिसकेको छ। ल हेर्नुहोस्, यो तगारो सबै फुटिसकेको छ है। जबकि यसले एउटा बर्खा खपेको छैन। अब बर्खा भर्खर सुरु हुँदैछ। बर्खा सुरु भएपछि यो पानीले यो तगारो पनि लैजान्छ र यसरी यो कालो पत्रे पनि यताबाट भत्किन्छ। यसरी काम गर्दैछ यो चाइनिज कम्पनी। र यस असाध्यै कमसल काम भएको छ र नियामक निकाय मौन छ र नेपालीले चाइनिज कम्पनीलाई ठेक्का दिँदाखेरि एउटा चाहिँ एकदमै राम्रो राजमार्ग बनाएर हस्तान्तरण गर्छ भनेको यहाँ हेर्नुहोस् अवस्था कस्तो छ। ल यता अलि यहाँसम्म देखाइदिनुहोस् त, यो हेर्नुहोस् त, यो तगारो जम्मै भत्किसक्यो। ल यहाँ हेर्नुहोस्, यो नजिकबाट देखाइदिनुहोस्, यो तगारो जम्मै भत्किसक्यो। र अब यस वर्षको वर्षाले यो पानी खोल्यो भने यो राजमार्ग स्वाट्टै बग्ने अवस्थामा छ। अहिलेको अब वास्तविक अवस्था चाहिँ यो हो, हामीले यहाँबाट देखायौँ। अर्को ठाउँ जाँदैछौँ हामी। यति बेला गोलबजार नगरपालिका अन्तर्गत पर्ने यो मैनावती पुलमा उभिएका छौँ र यो चाइना रेलवे नम्बर 2 कम्पनीले बनाएको पुल हो। यो हाइवे जुन 4 लेन बनाइरहेछ त्यस अन्तर्गत नयाँ बनेको पुल हो। र यो पुल बनेर यहाँ गाडी चल्न थालेको धेरै भएको छैन, 4 महिना मात्रै भएको छ। 4 महिनाले यो पुल सुरु भएको छ र यो पुलको अवस्था हामी देखाइरहेछौँ। यसको गुणस्तर विचार गर्नुहोस्। ल हेर्नुहोस्, यो 4 महिनामा ढलाइ फुटिसक्यो। यो पुलको कमसेकम 50 वर्ष ग्यारेन्टी हुनुपर्ने। ल देखाउनुहोस् त, यो एक ठाउँ मात्रै होइन, यो ढलाइ फुटिसक्यो। यहाँ यता आउनुहोस् त नजिकै, यता देखाइदिनुहोस् त। यहाँ हेर्नुहोस्, यो फुटेको पुल देखाउँदै गर्नुहोस् त। यहाँ हेर्नुहोस्, यो मैनावती पुलको ढलाइ फुटेको अवस्था हेर्नुहोस् र चाइनिजले बनाएको कामको गुणस्तर हेर्नुहोस्। यो नियामक निकाय किन मौन छ? जब 4 महिनामा पुलको ढलाइ फुट्छ भने त्यो पुलको गुणस्तर के छ? ल हेर्नुहोस्, थोरै होइन, एक ठाउँमा होइन, पुरै पुलको ढलाइ फुटिसकेको छ। अहिले वर्षा लागेकै छैन है। आज चैतको 7-8 गते हो, चैतको 7 गते हो र यो हेर्नुहोस्, यो जम्मै ढलाइ फुटिसकेको छ। ल हेर्नुहोस्, यो पुलको सबै ढलाइ फुटिसकेको छ। हामीले यहाँसम्म यहाँहरूलाई देखायौँ। अर्को कुरो के छ भने यहाँ आउनुहोस् त नजिकै, यो पुलको जुन दुईटा स्पानको जुन जोइन्ट छ नि, यता देखाइदिनुहोस् त, यो पुलको जुन दुईटा स्पानको जुन जोइन्ट छ र यसमा फलाम जुन यो लगाइएको छ, यो फलाम लगाएर जम्मा 4 महिना गाडी चलेको छ, यो उख्लिसक्यो। यसले ढलाइले यो फलामलाई छोडिसक्यो र यहाँ गाडी जाँदाखेरि खड्याङ्ग आवाज आउँछ र यो फलाम हल्लिन थालिसक्यो। यो अवस्था छ चाइनिजको काम गराइको र यो गुणस्तर। यो नियामक निकाय किन मौन छ है? नेपाल सरकारलाई, राष्ट्रिय सतर्कता केन्द्रलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामी यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छौँ। सिराहाका प्रमुख जिल्लाधिकारीलाई पनि हामी यो ध्यान आकर्षण गराउन चाहन्छौँ कि कुन गुणस्तरको काम भइरहेछ, अनुगमन गर्न पर्छ कि पर्दैन।